थापा गम्भीर झुकाएनन् शिर, हिँड्थे कविता भनेर, जन कवि जन कवि जन।
Thank you so much, everyone. First of all, I would love
New day, new blog.
गम्भीर बहादुर थापा स्मृति पार्क त्रिनपा 6 जलदलेमा आइपुगेका छौँ। सो हामी आजको साहित्य कार्यक्रम चाहिँ यहीँबाट सुरुवात गर्नेछौँ। यहाँहरूको सम्पूर्ण समय शुभ रहोस्।
त्यसलाई थाती राखेर यस गम्भीर बहादुर थापा स्मृति पार्कमा उपस्थित भएका छौँ। आज पहिलोचोटि यो नयाँ वर्षको पावन अवसरमा जनकवि गम्भीर बहादुर थापाको यो प्राङ्गणमा, यसलाई प्राङ्गणै भन्नुपर्ने हुन्छ किनभने उहाँ डुम्रेको ढुङ्ग्रेमा जन्मिनुभएका अनि छोराहरू बघामा बस्नुभएका, उहाँको निधन उहाँ भए तापनि यस ठाउँलाई एउटा मरिसकेपछिको घर आँगन बनाउनु भएको छ, बनाइदिनु भएको छ। उहाँका छोराहरू, छोरीहरू, ज्वाइँहरू, नालनाता, आफन्त, शुभचिन्तकहरू सबै सबै मिलेर यस अध्यक्षको रूपमा उदयपुर साहित्य कला प्रतिष्ठानका महासचिवलाई अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माधव प्रसाद पोखरेल आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिसक्नु भएको छ। अब यस कार्यक्रमको प्रमुख अतिथि साहित्यकार, पत्रकार तथा इतिहासविद कौशल चेम्जोङ राईज्यूलाई, कौशल चेम्जोङज्यूलाई प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुन, आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि हाम्रा स्वर्गीय गम्भीर बहादुर थापाका ज्येष्ठ सुपुत्र गोविन्द बहादुर थापाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोविन्द बहादुर थापा। त्यसै गरी विशेष अतिथिमा तिरुगा वडा नम्बर 6 का कार्यवाहक वडा अध्यक्ष सुशील राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध। थाती राखेर भ्याइ नभ्याउनुहुने सबैलाई स्वागत मन्तव्य राखिदिनु हुन कुबेर काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जनकवि स्वर्गीय गम्भीर बहादुर थापाजीको यहाँ जुन स्मृति पार्क बनाएको छ, त्यसमा चाहिँ आज नयाँ वर्षको दिन साहित्य अनुरागी सर्जकहरूलाई आमन्त्रण गरेर हामीले यहाँ यो जुन कार्यक्रम आयोजना गर्ने जमर्को गऱ्यौँ र त्यसमा जे जति हामी उपस्थित हुन सकेका छौँ त्यसको लागि यहाँहरू सबैलाई फलाक्कै हिँड्नु भएछ र उहाँमा लोभ पनि थिएन, तर लोभ गर्नुपर्छ भने आफ्नो आर्जन गरेको सम्पत्तिलाई आफूले उद्योग खोल्ने लहर चल्यो, कवि अस्ताउँदा राष्ट्रिय उद्योग अस्तायो। उद्योग खोल्ने लहर चल्यो, कवि अस्ताउँदा राष्ट्रिय उद्योग अस्तायो। यो संस्था किन निस्तायो थाहा छ? यो संस्था किन निस्तायो थाहा छ? मनमोहन भवनदेखि सानेपा हुँदै पेरिस भ्रष्टाचारको दाइँ हाल्न शक्ति केन्द्र धाउने पाठाले सघाए। झोले अचेत अवस्थामा छन्, ब्रह्मनालमा पुगेका छन्, खरी झरेको मादल जस्तै नबज्ने भएका छन्। खरी रहन्जेल मादल बज्छ, खरी रहन्जेल मादल बज्छ, झरेमा सुनिँदैन उसको ध्वनि, रित्तो छैन, रित्तो छ भित्रको भाग, ओसले झर्दछ मुनि। खरी रहन्जेल मादल बज्दछ, झरेमा सुनिँदैन उसको ध्वनि, रित्तो छ भित्रको भाग, ओसले झर्दो छ मुनि। यो
वाचन कार्यक्रम आयोजक उदयपुर साहित्य कला प्रतिष्ठान र गम्भीर साहित्य प्रतिष्ठान, सौजन्य त्रियुगा नगरपालिका 6 नम्बर वडा कार्यालय उदयपुर जलजलेद्वारा आयोजित यस कार्यक्रमको म उद्घाटन भएको घोषणा गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि मेरा परम आदरणीय मित्र इतिहासविद, पुरातत्वको अन्वेषक, साहित्यकार, वरिष्ठ पत्रकार कौशल चेम्जोङज्यू, विशिष्ट अतिथि जनकवि गम्भीरबहादुर थापाका ज्येष्ठ सुपुत्र आदरणीय गोविन्द थापाज्यू, कार्यवाहक वडा अध्यक्षज्यू, गम्भीरबहादुर थापाका सम्पूर्ण परिवारजनहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण स्रष्टाहरू, साहित्यकारहरू, साहित्य अनुरागी मित्रहरू सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। यो आज नयाँ वर्षको सुरुवातको दिन पनि हो। 2081 को पहिलो दिनमा छौँ। यो शुभ कार्यको थालनी भएको छ जलजलेबाट। हामीले गम्भीरबहादुर थापाको स्मृति पार्कमा हरेक साल नयाँ वर्षको पहिलो दिन चाहिँ उहाँलाई सम्झिने, उहाँका कृतिहरूको चर्चा गर्ने, आफ्ना रचनाहरू वाचन गर्ने कार्यक्रमको शुभारम्भ गरौँ भन्ने उद्देश्यबाट हामी यहाँ भेला भएका छौँ। म सर्वप्रथम त यो नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूप्रति हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु।
आज यो उदयपुर साहित्य प्रतिष्ठानद्वारा आयोजना गरिएको नववर्षको प्रारम्भको दिन गम्भीर बहादुर थापाको यो सालिगको निमित्त आयोजना गरिएको यो कविता वाचन साहित्य प्रतिष्ठा गरिएको।
त्यति छ। म यहाँहरू सबैलाई नमस्ते। आजैबाट सुरु भएको 2081 को यहाँहरू सबैलाई सुखमय बितोस् भन्ने शुभकामना व्यक्त गर्दै म दाइहरू हुनुहुन्छ अगाडि, उहाँ हुनुहुन्छ, अङ्कल हुनुहुन्छ। अब उहाँहरूलाई छुट्टा छुट्टै अतिथि भनेर सम्बोधन गरिनँ। भीम सर त्यहाँ बस्नु भएको छ, उहाँलाई पनि है अध्यक्ष दाइ आफै चियामा सर्भ गर्दै हुनुहुन्छ। उहाँलाई लगायत सबैलाई यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना। यो माइकको आवाज यदि यहाँको कानमा सुन्नुभएको छ भने तपाईँलाई पनि शुभकामना यहाँबाट। अब भने म कविता वाचन गर्छु। सम्बोधन यति भए काटाकुटु पारेर सकेँ होला। अब सम्बोधनलाई यहीँ थाकी राख्दै कविता वाचन गर्छु। मैले वाचन गर्ने कविताको शीर्षक हो धम्की।
मोबाइलभित्र लेख्ने चलन छ, यो अन पो
निभेको निभेको गर्छ क्या, मलाई पनि त्यो अप्ठ्यारो।
त्यो युज नगरिकन गर्दा भइगयो नि।
माइक हो, सबैले युज गरेको छ।
माइक युज नगरिकन।
धम्की। मसँग दोस्ती गर्दा पनि केही राख्दिनँ, दुश्मनी गर्दा पनि केही राख्दिनँ। मसँग दोस्ती गर्दा पनि केही राख्दिनँ, दुश्मनी गर्दा पनि केही राख्दिनँ। दुवै ठाउँमा डिलिट हो म, दुवै ठाउँमा डिलिट हो म। अब तपाईँ सोच्नुहोस्, मसँग दोस्ती गर्ने कि दुश्मनी, जे ठिक लाग्छ त्यही गर्नुहोस्। तपाईँ कुन चाहिँ डिलिट चाहनुहुन्छ? मसँग जितेर खुसी हुने मन छ कि हारेर जित्न मन छ? मसँग जितेर खुसी हुने मन छ कि हारेर जित्ने मन छ? दुवै ठाउँमा डिलिट हो म। अब तपाईँ सोच्नुहोस्, मसँग जित्ने कि हार्ने, कुन चाहिँ डिलिट चाहनुहुन्छ? म्यासेज रिप्लाई नगरेर मलाई कुनै कम्पनी बनाउनुहुन्छ कि रिप्लाई गरेर हृदयमा राज्य गर्नुहुन्छ? म्यासेज रिप्लाई नगरेर मलाई कुनै कम्पनी बनाउनुहुन्छ कि रिप्लाई गरेर हृदयमा राज गर्नुहुन्छ? दुवै ठाउँमा डिलिट हो म। अब तपाईँ सोच्नुहोस्, राज्य रोज्ने कि कम्पनी, कुन चाहिँ डिलिट चाहनुहुन्छ? तपाईँ एक अङ्क हो भने म शून्य हुँ। तपाईँ एक अङ्क हो भने म शून्य हुँ। अगाडि राख्नुहुन्छ कि पछाडि? दुवै ठाउँमा शून्य हो म। अब तपाईँ सोच्नुहोस्, तपाईँ कतापट्टिको शून्य चाहनुहुन्छ? हस् त, धन्यवाद। मैले आफ्नो कविता धम्की यहीँ बसेर सुनाएर सकेँ। हस्।
वडामा अथवा हाम्रो वडामा हाम्रो जनकवि स्वर्गीय यस ठाउँमा हामीले कविताहरू सुन्न पाउँदा, कविताहरू वाचन गर्न पाउँदा उहाँलाई।
जरुवाले मूल फुटाएर रुँदै बसाएको बुन्द बुन्द आँसुको थप्पा सम्हालिएर महासागरको यात्रामा निक्लिए झैँ यो देशको माटोले पटक पटक एउटा स्वाभिमानी देशभक्ति महापुरुष जन्माउँछ। हो, तिनै मध्ये एक हुन् गम्भीर बहादुर। सामन्ती शासक र शासनले सहर कप्लाक्कै निलेको देख्दा, गाउँ गाउँ र बस्ती बस्तीमा अन्याय र अत्याचार छिरेको देख्दा, साम्राज्यवादको तानाशाहीले देश चिरेको देख्दा, आफ्नो हक र अधिकार आफ्नै नजरमा गिरेको देख्दा, यो देशको हावा र पानीले एउटा स्वाभिमानी देशभक्ति महापुरुष जन्माउँछ। हो, तिनै मध्ये एक हुन् गम्भीर बहादुर। सत्ता र सरकारको प्रकाशमा कैयौँ जोईहरूको अस्मिता लुटिएर, सत्ता र सरकारको प्रकाशमा कैयौँ जोईहरूको अस्मिता लुटिएर मङ्गलसूत्र चुरिँदै गरेको बेला निर्मला र भागीरथीको चित्कारहरू लजाएर छुपिँदै गरेको बेला, परदेश गएका काइला र माइला घर नफर्किएर काइली र माइलीको सिन्दुर पुछिएको बेला, यो देशको हिमालले मुस्कुराउँदै एउटा स्वाभिमानी देशभक्ति महापुरुष पठाउँछ। हो, तिनै मध्ये एक हुन् गम्भीर बहादुर। मालपोतमा बेवजह कर तिरेपछि, अदालतमा न्यायालय मरेपछि, मालपोतमा बेवजह कर तिरेपछि, अदालतमा न्यायालय नै मरेपछि, अस्पतालमा दलालहरूको जत्था सरेपछि, भ्रष्टाचार प्रशासनमा उन्मुक्त बढेपछि, देशद्रोहीको कुरुक्षेत्रमा न्यायको खोजी गर्दै यो देशको भगवानले चिङ्गारी बालेर एउटा स्वाभिमानी देशभक्ति महापुरुष खटाउँछ। हो, तिनै मध्ये एक हुन् गम्भीर बहादुर। मेरो होइन हाम्रो हो, एक्लै छैनौँ हामी छौँ भन्ने, मेरो होइन हाम्रो हो, एक्लै छैनौँ हामी छौँ भन्ने विदेशी ऋणको कालो कात्रो फाल्नलाई, आफ्नै सिस्नो र अलुवाको खास्टो काट्नलाई, विदेशी ऋणको कालो कात्रो फाल्नलाई, आफ्नै सिस्नो र अलुवाको खास्टो काट्नलाई, नुन र सुनको खेती गर्ने, आफ्नै बजारमा अन्न फल्ने भविष्य रोजेर यो देशको भूगोलले एउटा स्वाभिमानी देशभक्ति महापुरुषको गर्व बोक्छ। हो, तिनै मध्ये एक हुन् गम्भीर बहादुर। भन्छन् हार्नेको इतिहास लेखिँदैन, जित्नेको इतिहास मेटिँदैन। भन्छन् हार्नेको इतिहास लेखिँदैन, जित्नेको इतिहास मेटिँदैन। कसरी बुझाउँ म भित्रको मलाई, हार बिनाको जित देखिँदैन। वीर बलभद्र र भक्ति थापाको कथा, खलङ्गा र फाक्ताङको व्यथा। वीर बलभद्र र भक्ति थापाको कथा, खलङ्गा र फाक्ताङको व्यथा, अनि हिमशिखर र चुच्चा पहाड बिनाको सगरमाथा। जित्नेहरू पनि गुमनाम हुन सक्छ, हार्नेहरूले पनि इतिहास लेख्न सक्छ। हो, तिनै मध्ये एक हुन् गम्भीर बहादुर। गम्भीर बहादुर कुनै व्यक्ति होइन, यो देशमा जीवित निर्जीव हुने र रहने प्राणी होस् या वनस्पति या ढुङ्गा माटो, गाउँको भित्तामा होस् या सहरको कित्तामा, यो देशको माटोको सुगन्ध बोकेर हावापानीसँग खेल्दै र जुझ्दै समाजवादीको बिगुल फुक्ने यो देशको हरेक नागरिक गम्भीर बहादुर हुन्। हवस्, धन्यवाद।
यो निश्चय पनि हाम्रो लागि चाहिँ खुसीको कुरा हो। एउटा श्रृङ्खलाको थालनी भएको छ। हामीले यो पार्कमा बसेर बुवाको शालिग अगाडि नयाँ वर्षको दिन नै आफ्नो रचना वाचन गर्ने जुन एउटा श्रृङ्खलाको थालनी भएको छ, यो सोच्ने समूहलाई धन्यवाद दिन चाहन्छु। थोरै स्मृति मसँग पनि जोडिएको छ। यो शालिग बनिरहँदाखेरि हामीले ज्ञान विज्ञान कुञ्जमा बुवालाई बजारबाट खोजेर लिएर आएर राखेर सूर्य मध्यरात भन्ने सरले उहाँ बुवाको शालिग तयार पार्नु भएको हो। विक्रम सरलाई यतिखेर मैले सम्झिन चाहेँ, उहाँबाट नै हो हामीले उदयपुर जिल्लाका मूर्धन्य स्रष्टा गम्भीरबहादुर थापाको शालिगलाई हामीहरू माझमा राख्न पाएका छौँ। यो सम्पूर्णको लागि म रोकिने बानी भइरहेछ। म अब आफ्नो कवितातिर नै लागेँ। यो पलायन निश्चय पनि होइन, थोरै अनुभूति हो मेरो। मेरो कविताको शीर्षक छ चिहानको देश। मैले अघि भने यो पलायनवादी सोच चाहिँ निश्चय पनि होइन। मेरो कविता अब सुरु गरेँ मैले। शहीदका सपनाहरूको असरल्ल बिस्कुन लाएर बाँचेको छ वर्तमान, सती श्राप र आँसुबाटै खोसिएका हुन् तिम्रो श्रीपेश। महाराज, एउटा कविको घोषणापत्र हजुरको पटाङ्गिनी माझमा पेश भयो, यो चिहानको देश हो। महामहिमहरू वक्र रेखा झैँ बहेर मानचित्रमा चित्रमा जस्तै चरित्रमा कथित मात्र स्वतन्त्र छ मेरो लोकतन्त्र। सत्य बोल्नै नसके पछाडि अड्किएका हुन् यी जनका जलगाडहरू, मांसपिण्ड र हाडहरूबाटै निर्माण भएका हुन् यी पहाडहरू। निसन्देह यो मेरो कलमको उद्घोष हो, यो चिहानकै देश हो। तडक भडक गर्दै सडकबाट उठेको सङ्घर्ष, तडक भडक गर्दै सडकबाट उठेको सङ्घर्ष सत्तासीन छ यहाँ। तडक भडक गर्दै सडकबाट उठेको सङ्घर्ष सत्तासीन छ यहाँ। पिलो झैँ गिलो थिलथिलो सारा अवयवहरू, ईश्वर मरिसक्यो वा मन्दिरको डेरा सरिसक्यो। बान्धव बेचेर कटारमा, स्त्री राखेर देह व्यापारमा देखिएको दृष्टान्त के तिम्रै गोर्खाको अवशेष हो? म भन्छु यो चिहानको देश हो, म भन्छु यो चिहानको देश हो। धन्यवाद।
कविज्यूले अगाडि नै यो कार्यक्रमको औचित्य स्पष्ट पारिसक्नु भएको छ। यो कार्यक्रम सुरु भएको छ। यसलाई अब आउने वर्षहरूमा अझ व्यवस्थित हुने कुरामा हामी पूर्ण रूपमा आश्वस्त छौँ। वार्षिक रूपमा हुने यो कार्यक्रम सधैँभरि 20औँ, 40औँ, 50औँ वर्षसम्म, सयौँ वर्षसम्म अगाडि बढिराखोस्, यसका लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा मैले हिजै सूचना चाहिँ पाएको थिएँ, तर अब कविता चाहिँ पहिले पहिले लेखेका कविता खोजेको भेटिएन। अब त्यति किनभने यहाँ सम्झिनुपर्छ, विरसबाबु साईजी, गोठकृष्ण ठकुरीजी उहाँ समकक्षी, अब उहाँहरूसँग, अब उहाँहरू अब पुण्य सरहरू हामीभन्दा अग्रज, अब कौशल दाईहरू धेरै अग्रज हुनुहुन्छ, तर अब माधव सरहरू अग्रज हुनुहुन्छ। किनभने अब म चाहिँ विरसबाबु साई हामी सन्ध्या पत्रिका निकाल्दाखेरि त्यो सम्झना भयो आज। अब त्यति बेला जोतारे धाइबासँग चाहिँ चुवाडेमा त्यो भित्ते पत्रिका निकाल्दाखेरिको सम्झना चाहिँ आज स्मरण गर्न पाइयो। गोपाल दाईको चाहिँ त्यति बेला चाहिँ सिटी हलमा चाहिँ गोपाल दाईको त्यो नाटक मञ्चन हुँदाखेरिको समय स्मरण गर्न पाइयो। यो समयमा चाहिँ अब यी सबै स्मरण गर्दै यहाँ हामीले गर्न सक्ने कुरामा साहित्यले अबको कस्तो दिशा लिँदाखेरि अब यो देशको निर्माण हुन सक्छ, हाम्रो ठाउँलाई समृद्ध बनाउन सकिन्छ, सहज बनाउन सकिन्छ, मान्छेलाई अल्छीबाट परिश्रमी, सुखीभन्दा बढी परिश्रमी बनाउनु पर्ने छ होइन, नारा जे जे भए पनि, किनभने समृद्ध बनाउनुभन्दा पनि बढी हामीले चाहिँ भनेको बढी परिश्रमी बनाउनु छ, उद्यमशील बनाउनु छ। अब यसका लागि साहित्यले यो देशमा ठुला महत्त्वपूर्ण परिवर्तनहरू ल्याएर एउटा उद्देश्य हासिल गर्छ भन्ने कुरामा हामी विश्वास पनि गर्नुपर्नेछ। त्यस्ता स्रष्टाहरूको अबको आवश्यकता पनि हो। श्रमलाई बढी विश्वास गरेर मान्छेलाई सुखी सम्पन्न बनाउने भन्दा पनि श्रमिक बनाउने दिशामा अबको साहित्यले काम गर्छ भन्ने म विश्वास व्यक्त गर्दै अब यो कार्यक्रम जुन आयोजना भएको छ आयोजकज्यूहरूलाई विशेष धन्यवाद दिँदै अब यस कार्यक्रमहरूले जुन खालको सन्देश दिन्छ त्यो सन्देशबाट अबको मान्छेले नयाँ चेतना हुन्छ।
नमस्ते। आज 2081 साल वैशाख 1 गते नववर्षको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज त्योभन्दा पनि अझ गम्भीरबहादुर थापाज्यूप्रति हार्दिक श्रद्धाञ्जली अनि समवेदना अर्पण गर्न चाहन्छु। गज्याङ गुजुङ गुजुल दिएर गाँठो पो परेछ हौ जिन्दगी त, फुकाउँदा फुकाउँदै कतै चुडिन्छ, कतै फेरि झन् नफुक्ने गरी गाँठो पर्छ। चुडिएको गाँस्छु अनि फेरि गाँठो परेको फुकाउँछु, फुकाउँदै गाँस्दै पो दिन र समयहरू बित्दैछ, जीवन चाहिँ छोटिँदैछ। कहनु पनि खै के कहनु हौ, कहनु पनि खै के कहनु हौ, गाँठाहरू पनि खाल खालका परेका छन्। दुःखको गाँठा, पीरको गाँठा, ऋणको गाँठा, कति भन्नु खोइ के के हो के के। ऊ बेला क्या, ऊ बेला उमेरमा माया प्रीति लाउने हुँदा सानीले धोका दिएर मुटुमा परेको गाँठा यस्तै छ है माइला दाई, यस्तै छ। माइला दाई, तपाईँ त बेलैमा भर्ती भएर रिटायर जिन्दगी तक जग्छ। माइला दाई, तपाईँ त बेलैमा भर्ती भएर तपाईँको रिटायर जिन्दगी तक जग्छ। आफू त यही गज्याङ गुजुङ परेको जिन्दगी फुकाउँदै गाँच्दै अनि पिरहरूसित हाँस्दै दुःखहरूलाई बेच्दै ऋणहरूलाई बोक्दै बिताउँदै छु है यो गाँठो परेको जिन्दगी, यो गज्याङ गुजुङ गुजुल दिएर गाँठो परेको जिन्दगी। धन्यवाद।
Thank you so much, everyone. First of all, I would love
अनि कमजोर बन्दै जान्छु अनि आफैलाई आफैबाट गुमाउँदै जान्छु। खै मेरो परिश्रम कहाँ पो लुकेको छ, मेरो माथ सबै सामु झुकेको छ। सोच्ने गर्छु नि, कसैको आश होला म, कसैको साहस होला म, तर मलाई कसले बुझाउने यी दन्ते कथाका कुराहरू। कतै कतै लाग्ने गर्छ मैले आफैलाई गुमाएछु, आफूलाई अरू जस्तो पाउने आशामा। अनि फेरि सोध्छु म जस्तै भई देखाउन, म जस्तै भई महसुस गराउन। उज्यालीमा त होइन, तर त्यो सन्ध्यालाई हेरी भन्ने गर्छु, जीवनमा दुःख र सुख दुवै एक छिनका लागि हो, तर आफूलाई आफू महसुस गराउन त्यो जीवनभरिलाई।
कतै कतै लाग्ने गर्छ किन मलाई तुलना गरिएको होला। फेरि यिनै कुरा सुनि मेरो नयन आँसु किन भरिएको होला, मेरो नयनमा आँसु किन भरिएको होला। धन्यवाद।
2033 साल चैत्र 25 गते गाईघाट टेकेँ। अनि मैले गाईघाट बजारमा देखेँ, एकजना बोरा ओढेर पान खानु, कुकुरको कान खानु। एकजना बोरा ओढेर पान खानु, कुकुरको कान खानु, पान खानु, कुकुरको कान खानु। पहिले त मैले बुझिनँ, मान्छे माग्ने वा दिमाग यता।
गम्भीर बहादुर थापाको शालीको अगाडि रचना वाचन आफैमा एउटा गर्वको कुरा हो। धेरै अगाडि उहाँले एउटा कविता सुनाउनु भयो, यतापट्टि ऐना अर्कोपट्टि छैन, सूर्य उदायो दुध कुदायो भन्नुहुन्थ्यो कि उहाँले कविता भन्दाखेरि। मलाई अलिअलि याद छ। अहिले बिहान मात्रै हाम्रो गोटकिस के अरे गोपाल कृतिज्यूले फोन गरेर जानकारी गराउनु भयो, म धन्यवाद भन्न चाहन्छु। र हाम्रो कार्यवाहक अध्यक्ष दाइ कता हुनुहुन्छ? खुसीको कुरो यो चाहिँ अरूतिरको पालिकाहरूमा मेयर उपमेयर आफै ढक्क बसेर मजाले कविता सुन्ने, ताली बजाएको देख्थे। यहाँ कार्यवाहक के अरे वडा अध्यक्ष हुनुहुन्थ्यो, कतै जानुभयो, उहाँलाई धन्यवाद भन्न चाहन्छु। र उपस्थित हुनुभएका सम्पूर्ण सर्जकज्यूहरू, अग्रजहरू सबैजना।
केही पनि नभनिकन म एउटा कविता पुरानो म वाचन गर्छु। शीर्षक निम्तो अर्थात् निमन्त्रणा। विदेश जानुभएका दाजुभाइहरूलाई नेपाल आऊ फर्केर आऊ भन्ने मात्रै विषयवस्तु चाहिँ यसैलाई आधार मानेर एउटा कविता रचना गरेको थिएँ, जसको शीर्षक निमन्त्रणा, निम्तो, तिमी फर्केर आऊ भन्ने विषयवस्तु फेरि पनि भने र शीर्षक निम्तो अर्थात् निमन्त्रणा। तिमी आउँदा सँगसँगै लिएर आउनु ओठभरि मुस्कान र आँखामा उज्यालो सपना। आउँदा छातीमा नक्सा छिपेर यो गाउँको कोरिदिनु पुरातन पत्थरको छातीमा उज्यालो हिँड्ने ससाना गोरेटोहरू प्रतिफलमा सोध्नेछन् कर्णधार यी पाइतालाहरूले तिम्रो यात्राको सौन्दर्य। तिमी आउँदा थाक्यो भने गोडा, लाग्यो भने थकान, बिहानै काँधमा हलो बोकेर बेसी झरिरहेका तिम्रो ईश्वरहरूलाई सम्झनु, सम्झनु आमाको आँसुको आशीर्वाद, पछ्याउँदै नदी जस्तै सफर, सम्झँदै चराहरूले जसरी आफ्नै घरको ठेगाना नबिर्सिकन आइपुग्नु तिमीले आफ्नो गन्तव्य। तिमीले ठेगाना बिर्सियो भने, तिमीले ठेगाना बिर्सियो भने बिर्सिनेछ खेतबारीले अनाज अन्नसँगको प्रेम, केटाकेटीहरूले बिर्सिनेछ पाठशाला जाने बाटो, र कर्णधार आँखाहरूले बिर्सिनेछ शहीदको सपना। जसरी बिर्सन्छ विरक्तिका चराहरूले आफ्नो घर र देश। तिमी आउँदा गाउँ बेसी गरिरहेकै हुनेछन् यी असार रोपिरहेका किसानहरू, घरको पिँढीमा तिम्रै बाटो हेरिरहेका हुनेछन् वृद्ध घामजुनहरूले, र पाठशाला गइरहेकै हुनेछ केटाकेटीहरू, तर निशर्त गाउँ फर्किरहेको हुनुपर्नेछ देश छाडेर हिँडेका यी निरस पाइतालाहरू। तिमी आएपछि पछ्याउँदै पछ्याउँदै आउनेछ घर आँगनमा जुन ताराहरूको उज्यालो, खोलाहरू कुलो भएर आउनेछ खेतसम्म, र सुरु हुनेछ फेरि अनाजसँग माटोको प्रेम। पाखुरीमा रोप्नु छ अलिकति जागर र फलाउनु छ छातीमा यो ब्रह्माण्ड जस्तो फल। हामीले उज्यालो खोजिरहन पर्दैन, आफ्नै आँखाको क्षितिजमा घाम उदाउनेछ। हो, तिमी आउँदा सँगसँगै लिएर आउनु ओठभरि मुस्कान र आँखामा उज्यालो सपना। तिमी आउँदा सँगसँगै लिएर आउनु ओठमा मुस्कान र आँखामा उज्यालो सपना। वर्षौँदेखि तिमीलाई नै भनेर पर्खी बसेको मुस्कान तिम्रै आमाको हो। धन्यवाद।
नयाँ सोच सहित गर्न सकियोस् नयाँ गतिला योग्य कर्महरू, जसले छर्न सकोस् नयाँ उमङ्ग, भर्न सकोस् फिका जिन्दगीमा रङ्गीन रङ्ग र कुद्न सकोस् जिन्दगीका अमर बुट्टाहरू।
शीर्षक गम्भीरको सम्झना सम्झेर गरे रचना, थापा गम्भीर झुकाएनन् शिर, हिँड्थे कविता बनेर जन कवि जन कवि जन।
जन्मे गाविस डुम्रेमा 6 नम्बरको ढुङ्ग्रेमा 1981 असार 14 गते बिहिबार थापा गम्भीर झुकाएनन् शिर हिँड्थे कविता भनेर जन कवि जन कवि जन। रत्नबहादुरको घरमा बालकुमारीको कोखामा जन्मेर यिनले देशमा सासालाको काङ्ग्रेसमा थापा गम्भीर झुकाएनन् शिर हिँड्थे कविता भनेर जन कवि जन कवि जन। राणा विरोधी आन्दोलन पल्टन सफल क्रूर शासन भोगे जेल नेल जीवनमा लाग्दा सामाजिक अभियानमा थापा गम्भीर झुकाएनन् शिर हिँड्थे कविता भनेर जन कवि जन कवि जन। शोषण दमन अत्याचार विरोध गरे जीवनभर राडी बोरा ओढेर घर गिरस्ती छोडेर थापा गम्भीर झुकाएनन् शिर हिँड्थे कविता भनेर जन कवि जन कवि जन।
र गौरव पनि हो। म परिवारसँग त्यति नजिक त छैन, तर परिवारसँग भन्दा नजिक छु पनि भन्न ठान्छु, किनभने मैले एउटा घर परिवारबाट जुन ढङ्गले हेरिनु पर्थ्यो त्योभन्दा पृथक ढङ्गले जहिले पनि गम्भीर बहादुर थापालाई हेर्ने गरेको छु। र मैले गम्भीर बहादुर थापाको बहुआयामिक व्यक्तित्वको बारेमा अहिले पनि रिसर्च मैले गरिराखेको छु। उहाँको सामाजिक र राजनीतिक तर्फबाट यो समाजलाई के योगदान भएको थियो भन्ने कुरामा चाहिँ अहिले पनि मेरो खोजी नीति जारी छ। अहिले पनि त्यसको अध्येताको रूपमा मैले आफूलाई उभ्याएको छु र काम गरिराखेको छु। र मैले यो बिचमा एउटा कुरो थाहा पाएको छु, 2007 सालमा उहाँको राजनीतिक भूमिका त थियो नै थियो, त्योभन्दा फरक एउटा भूमिका रहेछ। उदयपुरको 2007 सालको क्रान्तिकारी पनि गीत पनि उहाँले लेख्नु भएको रहेछ। र त्यो क्रान्तिकारी गीतको पनि अब मेरो अर्को उदयपुरको इतिहास विक्रम सम्वत 1900 देखि 2007 सालसम्मको एउटा किताब निक्लिँदैछ आउँदो वर्ष। त्यो वर्ष चाहिँ यो वर्ष भनौँ, अब यो वर्ष निक्लिन्छ। त्यसमा चाहिँ मैले राजा महाराजका कुरा नभएर उदयपुरका गाउँका र गाउँलेहरूका जमिनदारहरूका कुराहरू, को को जमिनदार थिए होइन, तिनका रीतिथिति के थियो, हाम्रो जग्गा जमिनको प्रकार के थियो र हाम्रा गाउँघरमा कस्ता कस्ता मान्छे थियो भन्ने यावत कुराहरूलाई चाहिँ खोजेको छु। हामी कहाँ कस्तो रीति थियो, कस्तो तिथि थियो भन्ने कुराहरूलाई खोजेर पस्किने कुरा गरेको छु। र त्यो पनि करिब करिब मलाई लाग्छ 500-600 पेजको हुन्छ होला। र मैले त्यहाँ जति पनि लेखेको छु बिना डकुमेन्ट्स केही पनि लेखेको छैन। त्यो चाहिँ मैले धेरै मेहनत गरेर पुरातत्व विभागमा गएर, राष्ट्रिय अभिलेखमा लेखालयमा गएर, कौशी तोसखाना अड्डामा गएर धेरै पुराना कागजपत्रहरू पल्टाइ पल्टाइ आँखा दुखाइ दुखाइ आफूले अझै पनि मैले कतिपय शब्द त बुझ्नै सकेका छैन। हामीले त्यो समाजलाई त्यसरी चिन्यौँ र त्यो समाजको त्यो बेलामा अहिले मान्छेले कसरी लिन्छन् थाहा छैन मलाई, तर त्यो सबै परिवेशहरू पढ्दाखेरि गम्भीर बहादुरलाई एक ढङ्गले हामी अर्कै व्यक्तित्वको रूपमा पाउँछौँ। र मैले एउटा लेखेका थिएँ गम्भीर साहित्य प्रतिष्ठानले निकालेको स्मृति ग्रन्थमा कि गम्भीर बहादुर समय अघि जन्मिनुभयो कि समय पछि भयो भनेर लेखेका थिएँ। मलाई लाग्छ त्यो मेरो निष्कर्ष सही रहेछ भन्ने। अब चाहिँ त्यो निष्कर्षको चाहिँ म अन्तिम फेरोमा पुगेको छु र मैले उहाँलाई यस अवसरमा उहाँको शालिग मुनि बसेर यो कार्यक्रम गर्दा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र जो परिवार हुनुहुन्छ उहाँहरूप्रति सबैलाई हार्दिक नमन पनि गर्न चाहन्छु। र जो जति यहाँ आफ्नो कृतिहरू लिएर आउनुभयो, जो जति सुन्न आउनुभयो, सबैलाई फेरि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आयोजक संस्था दुइटैलाई होइन पनि आभार व्यक्त गर्न चाहन्छु। र म के मात्रै भन्न चाहन्छु भने मैले दुईजना पनि कमसेकम यतिका मान्छे भेटेँ, मलाई खुसी लाग्यो एकदम। म उनीहरूको सुदृढ भविष्यको, उज्जवल भविष्यको एकदम हार्दिक कामना गर्छु। र यो कार्यक्रममा विशेष गरी मलाई अहिले प्रमुख अतिथिको मैले यो अनएक्सपेक्टेड हो, मलाई अब मलाई थाहा छैन, म यहाँ मैले यो आफू पदमा हुँदा पनि मैले धेरै कम रूपमा चाहिँ यसरी चाहिँ कार्यक्रमको प्रमुख अतिथि, अब मेरो आफ्नो पत्रकार महासङ्घको त गरेँ होला, तर पोलिटिकल रूपमा र साहित्यिक कार्यक्रममा चाहिँ कमै गरेको छु। मलाई लाग्छ यो दोस्रो हो। एकचोटि के भन्छ त्यो हाम्रो तेजनारायण शेर्पाजीको किताबको विमोचन गर्दाखेरि आफै लोकार्पण गर्दाखेरि गरेका थिएँ र यो दोस्रो कार्यक्रम मुम्बईले चाहिँ साहित्यिक कार्यक्रमको चाहिँ ऊ गरेको थिएँ। अझ के अरे प्रमुख अतिथिको उसमा मलाई अनएक्सपेक्टेड, दुइटै अनएक्सपेक्टेड रूपमा आइलागेको छ। तर म पनि अभ्यस्त हुँदैछु। मलाई के लाग्छ भने म भुइँ मान्छे नै हो र म तपाईँ हामी सँगै सँगै छौँ र पृथक रूपमा मैले अरू पनि के भन्छु भने फरक ढङ्गले कुन बेला कुन सिर्जनाले कसलाई माथि पुर्याउँछ थाहा छैन। धेरै काम, राम्रो काम धेरै गरिराख्नु पर्दैन, एउटै राम्रो कामले पनि मान्छेलाई धेरै ठुलो उचाइ दिन सक्छ र त्यो उचाइ दिने काम कतिखेर कुन बेला हुन्छ थाहा छैन। त्यही बेला हो नयाँ वर्ष, त्यही बेला हो उमङ्गको दिन, त्यही बेला हो हर्षको दिन, त्यही बेला हो खुसी साट्नुपर्ने दिन। र त्यो बेला कसको कहाँनिर आउँछ मलाई थाहा छैन र सम्भावना धेरै व्यक्तिएको छ, देखेको छु मैले दुईजना नानीहरू। साथै अब भए अरूकै रचेर भए पनि अरूकै कण्ठस्थ गरेर पनि जुन ढङ्गले शैलीले डेलिभरी स्पिच भएको छ अथवा चाहिँ हामीले जुन ढङ्गले गरिराखेका छौँ, यहाँ आफूलाई पुराना कुरा सम्झेरहरू नानीहरूले जुन ढङ्गले आफूलाई यहाँ मञ्चमा उभाउन सकेका छ, त्यो बेला मलाई सम्झिन्छु। हाम्रो बेला सम्झिँदा त यी नानीहरू धेरै अगाडि छन्। हाम्रो बेला यसरी कहाँ उभिन सकिन्थ्यो र अगाडि यत्रो उमेरमा हामीलाई बोल्न पनि धेरै गाह्रो हुन्थ्यो होइन, हामीलाई सम्बोधनको त सब पनि थाहा हुँदैन थियो। र म यति मात्रै भनौँ, यो सबै हार्दिक मनहरूलाई, सबै साहित्य प्रेमीहरू हुनुहुन्छ। म त मैले भने म एउटा अध्येताको रूपमा मात्रै हुँ। मैले अझै पनि हुन त मैले अझैसम्म म तपाईँहरूलाई एउटा भनौँ, मैले 37-38 सालदेखि लेख्न सुरुवात गरेँ। त्यो सबै टिपोट भएको कपीहरू दुई चारवटा हरायो होला, नभए सबै डायरीहरू मसँग अद्यावधि छ। र म त्यो पुरानो लेखटहरू हेर्दैछु, त्यो पुरानो लेखटहरूमा कविता पनि पर्छन् मेरा, होइन। अब त्यसलाई विचार गर्दैछु कसरी निकाल्ने भनेर एउटा म सोच बनाउँदैछु। नलेख्ने होइन, कविता कहिले काहीँ लेख्छु, तर म चाहिँ के छु भने मलाई जब बिज्दैन मनमा, नबिजिकन मलाई साहित्य सिर्जना चाहिँ आउँदैन। हो, म अरू लेखहरू लेख्न सक्छु, मान्छेलाई गोजेर व्यङ्ग्य गर्न सक्छु, धेरै कुरा गर्न सकौँला, तर जब कविता भन्छ होइन, जब कथा भनिन्छ, त्यसमा पनि विशेष गरी लघुकथा जब म लेख्न बस्छु मलाई म छुनुपर्छ मनमा, मलाई कुनै घटनाले छोयो भने मात्रै म लेख्न सक्छु।